ल, सम्पूर्णलाई नमस्कार है। म ज्ञानु पौड्याल। खास गरी म पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले 9 जना उम्मेदवारहरू जुन अब आकांक्षी हुनुहुन्छ त्यो मध्ये म पनि एउटा हुँ। हजुरहरूको अब आशा पनि राख्न सक्नुहुन्छ, भोगेका समस्या राख्न सक्नुहुन्छ, अहिलेको परिवेश समसामयिक विषयमा पनि राख्न सक्नुहुन्छ।
हाम्रो नगरीभित्र कमसेकम 42 अर्ब लगानी लागेर यो अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, तर त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि जहाज नभएर भैँसी चरानको अवस्था भएको छ। हामी सबै देखेका पनि छौँ र मिडियाहरूमा पनि प्रशस्त मात्रामा आएको छ। र निजी लगानी 42 अर्ब सरकारले लगाउँदै गर्दा तपाईँको चाहिँ 82 अर्बभन्दा बढी चाहिँ लगानी यहाँ निजी क्षेत्रहरूले लगानी गर्नुभएको छ। तर त्यो लगानी गर्दै गर्दा सरकारले कुनै पनि चासो नदेखाएर आज विभिन्न यो होटल व्यवसायीहरू एकदमै अब छोडेर भागेर कोही चाहिँ अब आत्महत्या गर्नुपर्ने सम्म अवस्थामा पुगेको छ। यो सरकारले नीतिगत हिसाबले समस्या हो या त अब कुनै व्यवसायीहरूको प्रोत्साहनको हिसाबले चाहिँ यसलाई चाहिँ अलिकति इग्नोर गरेको अवस्था हो। यो चाहिँ हामी व्यवसायीहरूले बुझ्न नसकेको अवस्था। यति आन्दोलन गरियो, यति चाहिँ भन्छन् अब सरकारसम्म ज्ञापन पत्रहरू जाँदा पनि कुनै सुनवाई नभएको एउटा अवस्था चाहिँ यो विकराल अवस्था हो। अब अर्को कुरा के पनि छ भने हामीलाई चाहिँ नेपाललाई पर्यटक हो, सबभन्दा भनेको व्यवसाय भनेको पर्यटन, कृषि भनेर भने तापनि नेपाल पर्यटककै गन्तव्य हो। नेपाल भनेको देश यति विशाल र यति सुन्दर भएको देश हो। यहाँ हामी पर्यटकहरू, हामी व्यवसायीहरूमा हुँदै गर्दाखेरि पर्यटकहरू बाहिरी प्रदेश जति पर्यटक भन्नुपर्दाखेरि हाम्रो भारतबाट नै यो नेपालमा चाहिँ आउने गर्नुहुन्छ, अरू राष्ट्रहरूका पर्यटकहरू पनि नेपालमा आउने गर्छ। यसमा के पनि गरिएको छ भने नेपाल सरकारले यो देश नेपाल हो भन्ने पर्यटकहरूले जानकारी नभएको अवस्था पनि छ। कतिौँ बसमा पर्यटकहरू आउनुहुन्छ, त्यहाँ आउँदाखेरि तपाईँको चाहिँ चेक जाँचको लागि पनि गाडीबाट झाडा लिन्न कि उहाँहरूको चाहिँ पासपोर्ट सबै जम्मा कलेक्सन गरिन्छ र त्यहाँ चाहिँ उसमा चाहिँ छाप लाउने काम हुन्छ हाम्रो भन्सारमा इमिग्रेसनमा। त्यसपछि सिधै तिनी उहाँहरूलाई नेपाल ल्याएर लुम्बिनी घुमाइन्छ, ताकि उहाँहरूलाई के लाग्छ भने यो हाम्रो लुम्बिनी भनेको त भारतमै रहेछ भन्ने खालको उहाँहरूले चाहिँ भान गराउनुहुन्छ, ताकि सरकारले योसम्म जानकारी हुँदैन कि आउने पर्यटकहरूलाई यो नेपालभित्र चाहिँ लुम्बिनी हो कि र भारतमै गौतम बुद्ध जन्मेका हुन् भन्ने खालको चाहिँ त्यो पर्यटकलाई कुनै भानै हुन सक्दैन कि भारतमै हो भन्ने खालको हुन्छ। त्यो कारणले गर्दा अहिले हाम्रो देशको यो लुम्बिनी गौतम बुद्ध जन्मस्थली यति पर्यटक हाम्रो नगरमा हुँदै गर्दा पनि यो जानकारी चाहिँ नेपाल सरकारले यो कुराहरू जानकारी हुँदा हुँदै पनि उहाँहरूले चाहिँ यो विषयमा कुनै पनि कुटनीति गरेको जस्तो मलाई चाहिँ लाग्दैन। यो एउटा दुःखद कुरा हो। र भारतबाट आउने पर्यटकहरूलाई पनि झमेला गाडीहरूमा तपाईँको अब जस्तै हाम्रो बेलैया नाकाबाट चाहिँ उहाँहरू चाहिँ बाहिरी नेपाल भित्रिँदै गर्दाखेरि कमसेकम एकै ठाउँमा उहाँहरूको चाहिँ पासपोर्ट चेक गर्नुपर्ने हो, उहाँको गाडीको कागजपत्र चेक गर्नुपर्ने हो, व्यक्तिहरूलाई चेक गर्नुपर्ने, त्यो सबै कुराहरूको चाहिँ मापदण्ड त्यही बेलैयामा चेक गरेर एउटा चाहिँ उहाँहरूले नेपाल घुम्न पाउने भनेर चाहिँ एउटा भनौँ न सरकारी हिसाबबाट चाहिँ तवरबाट एउटा कागज दियो भने त्यो कागज देखाएर नेपालभित्र पुरै घुम्न पाउने खालको वातावरण बनाइदियो भने पर्यटकहरू त कमसेकम निर्बाध रूपमा सुनौलीमा ठिक छ, उहाँहरूले 5 मिनटमा गर्ने कुरालाई आधा घन्टा लगाओस् उहाँहरूलाई चेक गर्नलाई, तर त्यहाँबाट निर्बाध रूपमा नेपालमा घुम्न पाओस् के त्यो कार्ड हेरेर नेपालभित्र कुनै पनि ठाउँमा जानलाई उहाँहरूलाई चेक जाँच नहोस्, झमेला नहोस्, त्यो भयो भने नेपालमा पर्यटकको सम्भावना मैले चाहिँ प्रबल देखेको छु।
जति पनि तराई बेल्टको खेती किसानी गर्ने मान्छे हुनुहुन्छ उहाँहरूले विशेष गरेर धान खेतीलाई मात्रै प्राथमिकता दिएर धानलाई र कता कति गहुँलाई पनि मात्रै गरेको देखिन्छ। अब त्यो क्षेत्रमा सिँचाइको व्यवस्था गरेर कमसेकम कुन माटोमा कुन फसल उत्पादन गर्न सकिन्छ र किसानलाई मल बिउ पूर्ण रूपमा उपलब्ध गराएर उनले जे फसल फलाछन् उनलाई चाहिँ अब सबै त घरमा खपत हुँदैन, उनीहरूको मार्केट र बजार व्यवस्थापनको विषय चाहिँ स्थानीय सरकार लगायत सङ्घीय सरकारले त्यसको चाहिँ व्यवस्था गरेमा कमसेकम आत्मनिर्भर हुने र एउटा कृषिबाट केही क्रान्ति हुन सक्छ कि भन्ने खालको एउटा चाहिँ मलाई त्यो लागेको छ।
भोट मात्रै चेन्ज गर, अरू कोही गर्न पर्दैन। भोलि बिहान गर्नु भएन भने त फेरि उहाँहरू पनि फेल खानुहुन्छ। मैले त्यही यहाँ विकास आकाशै खसालिदिन्छु भनेर कसैले ल्याउँछ भने चाहे कुनै पनि आएर यहाँ गर्नेवाला छैनन्, जनताले पताउँदा पनि पताउन्नन्। त्यस कारणले यहाँ ठुला आश्वासन दिने भन्दा पनि होइन, मैले यो गर्छु भनेर गर्न भन्दा पनि गर्ने कुरो पछि छ। यो बिगबिगी भोलि बिहान यो छ नि वर्ष दिनभरि, भोलि विपक्षमा स्वतन्त्र पार्टी बस्ला, बस्दा पनि वर्षैभरि यस्तो चाहिँ बिगबिगी नल्याउस् होइन। र फेरि कसैलाई यसरी चाहिँ हेपा प्रवृत्ति होइन त्यो नहोस् भन्ने चाहन्छु। र अहिलेका जनताले चाहिँ चेन्ज गरून्, स्वतन्त्र पार्टीलाई आनन्दले ढुक्कले भोट दिनुहोला। यहाँको जो कसै कोही भए पनि स्वतन्त्र पार्टीको अरू चाहिँ गएर केन्द्रले ल्याएर सभापतिले टिको लगाइदिएर ल्याइदिने चलन छैन होइन। हिजो पनि अन्तर्वार्ता बुझिसक्नु भएको छ, सधैँ रवि पनि जेल जाँदैनन्। अन्याय गरेको भए न्याय पाउँछन्। न्याय नपाएको भए पनि यदि दोषी रहेछन् भने म कोही जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्छ। तर स्वतन्त्र पार्टी सधैँ रहन्छ, घण्टी सधैँ रहन्छ। यो चाहिँ एउटा संस्था हो। संस्थालाई यहाँ बस्ने उपल्लो स्तरका नेताहरूले मजबुत बनाउनु होला।
नमस्कार है, नमस्कार चाचा, आराम हुनुहुन्छ?
आरामै छ,
हामी आज घर दैलो कार्यक्रम गर्दै हिँडेको, हजुरलाई थाहा छ रबि लामिछानेको बारेमा थाहा छ?
ठिकै छ। हिजै थाहा पाएको मैले, हिजै थाहा पाएको, ऊ नानीले भनेको थियो।
ए हो, के सुन्नुभयो त हिजो? खास गरिकन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी थाहै छ हजुरलाई घण्टीमा।
नाइट जी
अब म पनि एउटा उम्मेदवार हो 9 जना मध्ये।
हो। ए
आज हामी धेरै फिल्डमा चाहिँ अब यहाँको के छ वस्तुस्थिति कस्तो छ होइन तपाईँहरूको?
नै छ, मान्छे त यस्तै छन् कि ठाउँमा त्यस्तै छन्, गाउँ गाउँमा पनि कुरो आवाज आइरहेछ, नआउने होइन।
हजुर हजुर, आवाज आइरहेछ।
यो हाम्रो बनगाई भयो, महुवारीतिर भयो, यिनीहरू चाहिँ सब ठिक छन्।
ए अनि यहाँको हजुर घर कहाँनिर पर्छ त?
यहीँ गाउँमा छ मेरो घर, गाउँमा।
ए यता गाउँमा।
अब कोही विरोधी हुन्छ ठिक छ, कोही अरूमा लागेको होला, त्यो उसको मर्जी, हाम्रो त रोक्न सक्दैनौँ।
अनि मुख्य मुख्य सवाल समस्या का का बा उसमा?
यहाँको समस्या के छ सुन्नुहोस्। हाम्रो 4 नम्बर वार्डको जुन प्रतिनिधि छन् सबभन्दा गए गुज्रेको प्रतिनिधि पर्यो यहाँको।
हजुर हजुर हजुर। ए 4 नम्बरको।
किन अहिले समस्या हेर्नुहोस्, खाद पाएको छैन, काम केही पाएको छैन, मान्छेहरू एकदम पीडित छन्।
हजुर।
कसलाई भन्न जाने?
खादको समस्या छ है। खाद।
बहुत समस्या छ, कृषिमा त एकदम समस्या छ सबलाई। जिल्लाभरिको लागि 500 बोरा पठाउँछ मन्त्रालयले, अब त्यो यहाँ आउँछ कृषिमा।
हजुर हजुर।
अब त्यहाँबाट वितरण गर्नको लागि प्रत्येक गाउँपालिकालाई, प्रत्येक नगरपालिकालाई कति कति भाग आउँछ, 20 बोरा आउँछ, 50 बोरा आउँछ, त्यति उसले गाउँपालिका नगरपालिकामा पठाइदिन्छ।
हजुर।
अब नगरपालिकामा बसेर 3 जनाको समिति छ, उपमेयरको, कृषिको हाकिम, एउटा चाहिँ नि उसको हाकिम कृषिको, यो 3टा समिति बसेर यिनीहरूले निर्णय गर्छ, फल्ना वार्डमा यति दिने, फल्ना वार्डमा यति दिने, फल्ना वार्डमा यति दिने।
हजुर।
अब त्यति दिन्छन्, 100 बोरा खाद पठाउँछ, यहाँ 200 मान्छेको कुपन पुग्छ।
ओहो, समस्या त कसरी दिने त, समस्या भयो है।
कहाँबाट दिने खाद, पुर्याउने कहाँबाट? समस्या यो हो। अब प्रशस्त कुपन दिएको भए, प्रशस्त खाद दिएको भए सबलाई पुगिन्थ्यो।
तपाईँले भने जस्तो एयरपोर्ट नचल्नको कारण त्यसलाई कसरी सम्बोधन गर्ने, त्यसको कसरी योजना बनाउने भन्ने कुराहरू पनि त्यहाँ हामीले प्रस्तुत गर्छौँ। तपाईँहरू फुर्सद भयो भने त्यहाँ आउनुहोस् है, 1 बजे आउनु, प्रश्न गर्न पनि मिल्छ त्यहाँ, कसरी गर्नुहुन्छ के गर्नुहुन्छ भनेर।
हुन्छ आउँछ, मिल्छ, किन नमिल्ने। हामीले जिताएको, हामीले उ गरेको माथि गएर कुरा गर्छन् अनि त्यहाँ बोल्ने जस्तै अब यहाँ कमसेकम बोलिदिएपछि, कमसेकम चलेपछि यहीँको गरिब मान्छेले रोजगार पाउँछ।
हो त गर्छन्। धेरै पाउँछ नि, रोजगार पाउँछ। अघि भन्नुभयो नि टेम्पू चलाउनुहुन्छ कि के?
अहिले 12 क्लास पढेको व्यक्ति,
12 ए व्यक्ति।
काम गर्थ्यो त्यहाँ एयरपोर्टमा,
12 क्लास पढेको व्यक्ति बेचारा त्यहाँ गएर होटल चिया खोलेर बसेछ।
लोडरमा त्यहाँ काम गर्दै थियो जहाजमा।
ए
कमसेकम
अब जहाजै बन्द भएर ऊ बसिछ घर।
ए पहिला चाहिँ काम गरे, अहिले के गर्नुहुन्छ त? ए तपाईँको चिया पसल हो? ए कस्तो राम्रो, कति राम्रो काम त, त्यो पनि व्यवसाय हो नि त, चिया पसल टन्न चल्दो रहेछ
राम्रो हो,
यो त आफ्नो व्यवस्थामा लागेछ के त।
है। ठिक छ ठिक छ, चल्यो भने एउटा सुविधा हो व्यापारहरू
चल्यो भने अलिकति अझै बढ्थ्यो, व्यापार हुन्थ्यो, गाउँको पनि अलिक रौनक हुन्थ्यो।
रौनक हुन्थ्यो। नमस्कार नमस्कार सभी लोगन के नमस्कार। तब का बा हालचाल ठीक बा?
अरे दादा आज तो ठीक है बाबा, रोज ठीक रहे तब ना।
गर्मी बा? ठीक है बा?
ऐसा रोज सजनी आवा घर में पूछा तब तो ठीक बा।
नहीं ठीक बा, ठीक बा। हम आई तो अच्छा लागी कि नहीं?
आई भी तब तो अच्छा लगे, ना आई भी तब तो नहीं।
नहीं अच्छा लागी, आए परी ना। हाँ
अब तो तू जाना आई भी ना आई।
ठीक है ठीक है। राष्ट्रिय स्वतन्त्र पार्टी आप सुनल रहे कि नहीं? रबि लामिछाने के बारे में आपके मालूम है? ये रबि लामिछाने के बारे में आपके मालूम है? जैसे यहाँ कारागार में रहेला ना, जेल में, आपके मालूम है कि नहीं? मालूम बा? थोड़ा सुनल बा? नहीं। आप
नहीं मालूम नहीं है मन के।
ओ बहन, उनको मालूम है, उनको मालूम है, क्योंकि वो बेटी पढ़ती है ना। मोबाइल में देखल बा ना।
मोबाइल नहीं ढंग बच्चा लाए।
ठीक है, मोबाइल में तो जैसे देखल बा ना, जैसे रबि लामिछाने ज्यू जैसे हमारे राष्ट्रिय स्वतन्त्र पार्टी के सभापति है ना, उनसे बहुत काम करला, लेकिन कुछ उनको राज्य ने प्रतिशोध लेके यहाँ कारागार में पहले थे, अब तो काठमाडौँ जा चुके हैं। अब वो प्रतिशोध के विरुद्ध में ये अन्याय हुआ है, राज्य ने अन्याय किया है, तो उसके अन्याय नहीं करना चाहिए। इसके खातिर हम कुछ हस्ताक्षर कार्यक्रम, जैसे वो साइन आपके किया है कि नहीं हस्ताक्षर, जैसे आपने साइन किया है, हाँ कल किया है ना, हाँ कल किया है, वो एकबद्धता के लिए हस्ताक्षर कार्यक्रम भी किए हैं। और थोड़ा सा और का समस्या है महिला के, वो बुझने के लिए भी हम आए। हमारे नाम ज्ञानु पौडेल है, हम भी यहीं सिद्धार्थ नगर पालिका वार्ड नम्बर 8 है हमारे घर भी। जैसे हम भी वो सामाजिक संस्था सहकारी जनउत्थान आप सुनल रहे कि नहीं मालूम नहीं हो, उसमें आबद्ध है। और आपके कुछ एक दुई ठो समस्या बताओ ना, जैसे महिला ने यहाँ के आपके ये जौन बस्ती में का का समस्या बात हो महिला लोगन के लिए। जैसे आप क्या काम कर रहा है यहाँ, कुछ कुछ काम घर में बैठ के क्या करे, घर के काम बाहेक और कुछ रोजगारी के समस्या बा ना? हाँ।
कुछ नहीं काम होला।
मासु भात पैसा बाँडला, उही पैसा केही
हाँ। पहले पहले वैसे मासु भात बाँडल रहे ना, तब ठीक होला कि नहीं होला? वो गलत
के ना लिया जाला ना हमार क्यों के देव रहला के
अब ले कि नहीं तो अब दे तो ले कि नहीं, नहीं ले।
नहीं, आइए जाइए तो खाइयो, लेकिन भोट
केहू आवे आप सबके देवे के ले रहल जा, बाकी वोट अपन ईमानदारी से,
खाइल जाए गोप्य मतदान हो ने।
हमारा क्यों नहीं लिया जाला।
ये अपन दिमाग से।
भाइ घण्टी पार्टी मालुम भए रवि लामिछाने, रबि लामिछाने मालुम भए इनके जानालाई कि नहीं?
हजुर। ए ए गर्नुभएको थियो हस्ताक्षर। नमस्कार दिदी, का बा हालचाल, ठीक बा? हाँ, ये लेके जैसे बेटी भी पढ़ला आप भी पढ़ सकल नहीं नहीं, ये पढ़ के जैसे ये का हो आपके मालूम बा? रबि लामिछाने मालूम बा?
राष्ट्रिय स्वतन्त्र पार्टी, घण्टी पार्टी।
राष्ट्रिय स्वतन्त्र पार्टी, घण्टी पार्टी, हाँ, उसके बारे में ज़्यादा सा थोड़ा सा बेटी के भी पढ़ के आप भी बुझ के ठीक है। वो मोबाइल में हेरी कि नहीं?
दिल्ली वालन के कौन भेजले बाटे, लेकिन लाए के हमें क्षमता ना हिम्मत ना हो पाता, कैसे आई लड़का हमार।
नहीं ठीक बा, वो तो हम पहल करी ना बेटी जैसे इस आपके 6 साल के।
6 साल के। हाँ, अब पता नहीं दाई ऑटो में बैठा के तो ले गई।
कैसे गइल?
ए यो अस्ति मैले फेला पर किन ठीक है, हम पहल करी किन इंडिया ये हमारे जैसे कुछ काम करने के लिए संस्था है ना, वो किन इंडिया के हम पहचानते हैं, उनके पहल करेंगे।
कैसा मतलब आज। हाँ हाँ,
यो पठाउनु तो यो मैसेज राखिहाल्नु त,
ई हमन के ठो संस्था बा का कि हमन के न फोन उठावत है दीदी, न कुछ करत है, न बात लइका से करावत है।
खिच्नु
आज 17 दिन हो गई खबर मिले कि बच्चिया मिल गई है, लेकिन हमें खबर नहीं देत है, न बात करावत है। यहाँ तक कि हम मतलब बहुत फोन कैली, फोन नहीं उठावत।
यो तपाईँले खिच्नु नहीं ठीक बा। हम किन इंडिया जौन यहाँ लिखल रहे उनके जैसे अभी ये गए के हफ्ता में भी 40 बच्चे के उनने यहाँ भेजा है।
जुन मान्छेले सच्चो बोल्छ भने त्यसको ठाउँ छैन यहाँ नेपालमा। जो देशको लागि लड्छ छैन ठाउँ। चोर चण्डालहरूको यहाँ नेपालमा ठाउँ छ तपाईँको, अरू कसैको छैन यहाँ नेपालमा।
हो
यो मान्छेले दुईचोटि चुनाव भयो, दुईचोटि जित्यो, दुईचोटि जित्यो।
हो, एकदम एकदम
यो मान्छेको अब नेपालमा ठाउँ छैन। खालि चोरहरू जुन बसेछन् तिनीहरूको छ ठाउँ।
ठिक छ। तपाईँले हस्ताक्षर पनि गर्नुभयो उहाँलाई यहाँ भित्र राखेको भनेर कारागारमा।
कारागारमा मैले हरेक न्युज हेर्छु उहाँको, कहिले भैरहवामा, काठमाडौँ, पोखरा, कहाँ कहाँ राखेको छैनन् उहाँले।
अस्ति काठमाडौँ लग्यो। अब तपाईँहरू यति बुझिसकेपछि अब युवाहरू अलिकता जाग्न पर्यो होइन, राष्ट्र बनाउनलाई। गलत कुरा गलत, सही सही भने।
जागेर के गर्ने, माथिदेखि दबाइदिइरहेछन्, जागेर के गर्नु?
ठिक।
तपाईँहरू जागेर होइन, तपाईँहरूको छर छिमेक आफ्नो टोलमा अब हामीले गर्ने के भनेको मत परिवर्तन गर्ने हो। बुझ्नुभयो? मतबाट चाहिँ तपाईँहरूसँग अधिकार छ, मतको अधिकार त छ नि, मतको सही ठाउँमा अधिकार प्रयोग गरियो भने त निकाल्न मजाले सकिन्छ तपाईँको होइन।
प्रयोग गर्यो भने
हामी पनि हजुरको टाढाबाट आएको छैनौँ, नजिकैबाट आएको छौँ,
थोरै दिन
नजिकै
2-4 दिन दाइलाई दुःख
यहीँ टोलको मान्छे छौँ,
एकदम
होला होइन, ठिक
यहीँ
टोल टोलमा।
छ दाइलाई त्यहाँभित्र
वडाको मान्छे छौँ, यहीँ वडाको हुनुहुन्छ।
ऊ उहाँ यहीँ वडाको हुनुहुन्छ, म ज्ञानु पौडेल,
दुःख गर्नुभएको छ, हामी फिल्डमा दुःख गरेका छौँ होइन।
म 9 नम्बर वडा
उहाँ 9 नम्बरमा 8 नम्बर वडाको।
आगामी निर्वाचन छ, यो क्षेत्रमा निर्वाचन पनि छ तपाईँको होइन। तपाईँ बस्ने टोल छर छिमेकमा होइन, तपाईँले चाहिँ मत परिवर्तनको लागि चाहिँ घन्टीमा चाहिँ कसरी हुन्छ सबै साथीहरूलाई भनेर मतबाट चाहिँ निकाल्न सक्नुहुन्छ ल, त्यो कुरा ढोकै छ ल है।
एकदम अरूलाई पनि भन्ने होइन, किन युवाले युवालाई प्रभाव पार्नु पर्यो नि।
त्यति सहयोग अब तपाईँको टोल यहीँ हो, टोलका
यही हो। कुन घर भाइ?
मेरो घर यहाँ।
हो।
ए ल, यो टोलहरूलाई सबै युवाले सचेत पार्ने, अलिकता अभिभावकलाई सचेत पार्ने,
यो टोलका सबै मान्छेहरूलाई चाहिँ तपाईँको होइन अब चाहिँ मत चाहिँ परिवर्तन गर्न पर्यो, घन्टीमा मतदान गर्नको लागि प्रेरित गर्नुहोस् होइन।
हो,
राम्रो मान्छे जुन हुन्छ त्यसको लागि सबै लड्छन्।
त्यसको लागि लड्छन्, लड्नै पर्छ।
आज केही आरोप अहिले फेरि केही आरोप गरेर हामीले भित्र हालिदिउँ।
होइन होइन, अब यस्तो छ, आएर एकजुट हुनुपर्छ, लाग्नुपर्छ।
एकजुट हुनु पर्यो, सङ्गठित हुनु पर्यो, केही गर्नु।
ल
यहाँ बस्ने आमाहरूलाई दिदीबहिनीलाई सबैलाई भन है, सबैलाई भन है।
सबै सम्झाउने भाइले है। अब तपाईँ नेतृत्व लिने, युवा नेतृत्वमा जाने, अनि यहाँको अलिकता सबै कुराहरू गर्ने होइन, तपाईँहरू जाग्नु पर्यो नि त बुझ्नेले।
दुई मान्छे आउनु पर्यो के, दुई मान्छे आउनु पर्यो, तपाईँको रवि र बालन
उहाँ
ल
नेपाल।
ल जा।
आउँछ आउँछ।
सिद्धार्थनगर नगरपालिकावासी भएको हुनाले हामी फेरि आफै भारतीय सिमानासँग पनि जोडिएका छौँ। त्योसँग जोडिएका धेरै चेलीबेटी बेचबिखनका समस्या छ अथवा अरू उताका जनता र यताका जनताका आफ्नै सम्बन्ध पनि छन् र त्योसँग जोडिएका विसङ्गतिहरू पनि छन्। त्यसमा ज्ञानेन्द्रले धेरै काम पनि गर्नुभएको छ। त्यो हुँदाखेरि त्यो अझै प्रगाढ रूपले सशक्त रूपले अगाडि बढोस् भन्ने एउटा म त्यो चाहन्छु। र हामी चाहिँ नगरपालिका मात्रै होइन कि हामीसँग यो क्षेत्रमा जोडिएका किसानहरू पनि छन्। त्यो हुँदाखेरि किसानका जुन समस्याहरू छन्, पैसा तिरेर नगदमै तिर्दाखेरि पनि मलखात पाइएको छैन। त्यसै गरी सिँचाइको अभाव छ।
पहुँच नभएका किसान दाजुभाइहरूको बिना केही नलिकन, कुनै नेताको अथवा कुनै कसैको सहारा नलिकन त्यसमा पहुँच भएको स्थापित भएको छैन। यो कुरा हाम्रो ज्ञानु म्याडमजीले यो भविष्यमा कसरी उठान गर्नुहुन्छ र पहुँच कसरी डाइरेक्ट कनेक्सन हाम्रो पहुँचसम्म कसरी जोड्नुहुन्छ?
भोलिको दिनमा हजुरलाई भोट हालेर जाम्ला होइन, भोट हालौँला, तर भोलि हाम्रो टोलमा के भएछ समस्या भनेर त कहिले पनि आउनुहुन्न। भनेपछि पुरानोलाई पनि विश्वास छैन हामीलाई, नयाँलाई कसरी विश्वास गर्ने?
ठिक छ।
अनि हाम्रो सिद्धार्थनगर भन्न नेपाल अधिराज्यभरि अहिले एउटा सबभन्दा ठुलो समस्या बिमा गराइराखेको छ नेपाल गभर्मेन्टले।
बिमा
3500 रुपियाँ शुल्क सबैसँग लिएको छ, तर त्यो बिमा गरेको व्यक्ति यति दुःख पाएको छ, त्यो गरेर एकचोटि तपाईँहरूले भीम हस्पिटलमा हेर्नुहोस्,
भीममा पनि 5 करोड त अझै पाउने बाँकी रहेछ भन्नु।
भीम हस्पिटलमा जानुहोस्, तपाईँको आँखा हस्पिटलमा जानुहोस्, अनि मेडिकल कलेजमा जानुहोस्, त्यो जुन चाहिँ संस्थाले सेवा सुविधा दिएछ त्यो आफै पनि पीडित छ। सबभन्दा पीडित त त्यो 3500 रुपियाँ लिने बेलामा चाहिँ गभर्मेन्टले लिइराखेको छ, तर सेवा सुविधा कसैले पनि पाएको छैन। यसमा तपाईँहरूले कहिले पनि आवाज उठाउनु भएको छैन।
ठिक छ, हजुरले त्यही भएर दिनुभयो। अब यो आवाज उठाउनलाई हो।
होइन, यो होइन, मैले भनेको जस्तो हिजो उहाँलाई समथिङको हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ भनेर हामीले हाल्यौँ नि, उहाँले बिचबिचमा आएर यहाँ यो समस्या छ त्यो समस्या छ भनेर घुम्नुभयो भने आज तपाईँले यति मान्छे बटुल्नै पर्थेन कि ए राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भनेर त्यो सिधै आँखा चिम्म गरेर अहिले पनि हाल्थे।
ए त्यति बेला ठिक।
एकजना बुढी आइमी मभन्दा अगाडि हुनुहुन्थ्यो भोट हाल्ने बेलामा, किनभने हजुरहरूको संहिता खारिज भनेर संहिताको मान्यता छैन भनेर उम्मेदवार त उठाउनु भएको थिएन, त्यसमा लिस्ट पनि थिएन। हेर यिनीहरूले चोरहरूले यहाँ घन्टीको चिन्है हटाएर रहेछ भनेर त्यहाँ गाली गरेर बस्नुभएको थियो कि। त्यस्तो त्यस्तो मान्छेहरूले भोट हालेको, कमसेकम भोट पाउँदासम्म के अरे चुनावको अगाडि यता छेउछाउमा होइन के, चुनाव अगाडि पछाडि तपाईँहरू चाहिँ सबै फिल्डमा जानुपर्छ। सबभन्दा ठुलो समस्या हामीको ब्याङ्कको लिनुमा जहिले पनि पानी पऱ्यो भने डुबान्छ। यो भाइले पटक पटक उठाइराखेको छ, हामी नगरपालिका धाइराखेको छौँ, अनि यहाँ मान्छे बच्चाहरू फसे कुलोमा भनेर 10 चोटि भन्यौँ, तर त्यो ढक्कन हालिदिनु भन्दाखेरि नगरपालिकाले हामीले यो कुलोमा ढक्कनै हाल्दैनौँ भनेर भन्यो। तर त्यही 13 नम्बरमा त्यहाँ स्कुलहरूको छैन, घरबासको जमिनहरूमा चाहिँ ढक्कन हालेको छ, जहाँ खेतीयोग्य जमिन छ त्यहाँ ढक्कन हालेको छ, बस्ती छैन। यस्तो भनेको यो यहाँ यस्तो भएछ, भ्रष्टाचार भएछ, त्यो खेतीयोग्य जमिनमा कुलोमाथि ढक्कन हाल्नु भनेको त भ्रष्टाचार हो।
ठिक छ।
त्यसको लागि पनि त तपाईँहरूले पहल गरेर उठाउनुपर्छ नि।
जुन हामी 9 जनालाई आज साथीहरू यहाँ आउनु भएन तापनि उहाँहरूलाई अरू पनि क्षेत्रमा उहाँहरूलाई आफ्नो आफ्नो जिम्मेवारी दिएर यस्तै गरेर समुदायका सवालहरू, आशा के छ, के गर्नुपर्छ भनेर यो एक खालको के त छलफलबाट एउटा सुझाव पनि आयो नि त, मार्गनिर्देशन पनि दियो। मैले सबै टिपेको छु। अब यसमा आजै नै जवाब दिने भन्दा पनि मैले हेर्दाखेरि तिनटै तहमा स्थानीय सरकारमा पनि केही मुद्दाहरू ठोकिन्छन्, सवालहरू ठोकिन्छन्, यहीँ गर्नुपर्ने कामहरू पनि छ, कुनै प्रदेशमा पनि छ, कुनै सङ्घमा छ, कुनै नीति नै बनाउनु पर्ने छ, कुनै ऐन नै बनाउनु पर्ने छ होइन, र कुनै चाहिँ नीति छ तर कार्यान्वयन भएको छैन।
अब बीचमा भ्रष्टाचारको कुराहरू पनि आइराखेको छ, यो किन त भन्ने कुरामा गुणस्तरीय काम नभएको, सेवामा पहुँच नभएको, करका कुराहरू, अन्तर्राष्ट्रिय एयरपोर्टको कुराहरू, कृषिको, त्यसपछि शिक्षाको, स्वास्थ्यको, अहिले यहाँ उठेको कुरा मैले समरी गर्दा सबै टिपेको छु। बाढीको होइन, अब बाढी पनि के त हाम्रो अब राम्ररी नबनाएको कारणले घरभित्र पानी पस्ने त्यो विपदका कुराहरूदेखि लिएर धेरै कुरा हाम्रै जीवनसँग जोडिएको कुरा नै धेरै छ। त्यसकारणले अब सिपमूलक तालिम, आत्मनिर्भर बनाउनेदेखि लिएर होइन अब धेरै कुराहरू लगभग हामीले प्राथमिकरण गरेर अब यो सबै त दस्तावेजमा पनि राख्न गाह्रो, तर पनि त्यसको टपिकहरूमा राखेर फेरि यो 2 वर्षको लागि अहिलेको उपनिर्वाचन फेरि सबै गर्छौँ भनेर बाचा पनि गाह्रो हुन्छ। तर यसले के हुन्छ, अल्पकालीन रूपमा प्राथमिकरणमा के के हामी पार्न सक्छौँ त होइन, र दीर्घकालीन रूपमा पनि 84 पछिको पनि अब निर्वाचनमा जो साथीहरू आउनुहुन्छ अथवा दलले पनि लिएको एउटा नीति उद्देश्यलाई पनि आखिरी अनगोइङ त यो त गर्नु नै पर्ने हुन्छ भनेर त्यसरी पनि हामी सुझाव अल्पकालीन र दीर्घकालीन गर्न सक्ने, यो चाहिँ हजुरहरू हामी जनताको आवाज होइन, त्यसलाई चाहिँ पुर्याउनको लागि यो छलफल राखिएको। के फरक हो भनेर त फरक बहस नभएसम्म त राष्ट्र पनि त परिवर्तन हुँदैन। हामी सबै एक ठाउँमा आएको पनि त्यो कारणले होइन, विचार यहाँ फरक फरक छ, अघि नै भन्नुभयो विचार फरक फरक छ, तर बहस चाहिँ के त राष्ट्र निर्माणको लागि फेरि सबै विचार एक ठाउँमा आएर पनि चिर्न पनि जरुरी छ भनेर मलाई त यति खुसी लाग्यो। युवा, महिला, समावेशी सबै पिक्चर के रूपन्देहीको हाम्रो के हो त अनुहार होइन, यसले त अब लुम्बिनी प्रदेशको गौतम बुद्धको, पर्यटनको, अन्तर्राष्ट्रिय एयरपोर्टको यति धेरै सवालहरू, क्रस बोर्डरको इस्युहरू, अब लागु पदार्थको समस्या, मानव बेचबिखन रोकथामको आज अचम्म लाग्यो, हजुरहरूलाई सुनाउनु पनि पर्छ होइन। हामी चाहिँ यहाँ दोघरा एयरपोर्ट नजिकको गाउँमा गएका थियौँ, त्यहाँ भित्रभित्र जाँदाखेरि अब एकजना भनौँ न परिवारमा आज सानो बच्चा त्यो हराएर पनि दिल्लीमा पुगेको, यति आमा पीडितमा उहाँ अझै पनि बच्चा भेटिएको छैन होइन। अब यो क्रस बोर्डरमा अर्कै खालको समस्या फेरि होइन, अब मानव बेचबिखनको कुरा, लागु पदार्थको कुरा, अब कतिपय घरमा जाँदा हामीले अब एकदमै डिसेबिलिटी सेवा नै नपाएको होइन, अब यस्तो इस्युहरू पनि भेटायौँ। त्यो परिवारले भोग्दा त त्यो ठाउँमा बसेर हेर्दा कति समस्या छ नि। अब सबै गर्न नसके नि तर संवेदनशीलताको हिसाबले हामी यही क्षेत्रको भएको हुनाले त्यो सवाल चाहिँ हाम्रो के त फेरि मन मुटु आफूले गर्ने कर्म जति गर्ने त्यसलाई अगाडि बढाउने नै हो। काम त सबैले गरेका छन्, फरक तरिकाले कसरी गर्ने, यही कुरा नै बहस गर्न आज हजुरहरू सबैजना आइदिनु भयो। धेरै धेरै आभार व्यक्त गर्दै फेरि पनि समन्वय सहकार्य हाम्रो अब यही क्षेत्रमा छौँ होइन, अब त्यो अनुसार नै हामी अगाडि बढ्छौँ।
सबै समस्याका समाधानका उपायहरू पनि अब हामीले खोज्नु पऱ्यो कि होइन। समस्या यति धेरै छन् कि तपाईँको होइन, समस्या त सुनेरै सक्दैन अब, यति धेरै छन्, हरेक क्षेत्रमा समस्या समस्या छ कि। त्यो समस्याको समाधान के हो त होइन? मलाई लागेको समस्याको समाधान भनेको तपाईँको एउटा राजनीतिको पार्ट हो, राजनीतिको पार्ट हो होइन। र तपाईँ हामीले आजसम्म जुन जुन दललाई चुन्यौँ, जुन जुन दललाई तपाईँको मत दियौँ, जुन जुन दललाई तपाईँको विश्वास गरेर नेतृत्वमा पुर्यायौँ होइन, समस्या त यी दलका कारणले गर्दाखेरि आज नेपालमा आएको नि त सबै समस्याहरू। भनिसकेपछि हामीले चाहिँ नेतृत्व परिवर्तन गर्ने कि नगर्ने?
गर्ने नि।
होइन, नेतृत्व परिवर्तन गर्ने हो नि त तपाईँको। किन भन्दा यी त तपाईँको राजनीतिबाट आएका समस्या हुन् तपाईँको। अनि देशलाई सही दिशामा दृष्टिकोणतर्फ लम्काउने भनेको त एउटा राजनीतिक परिवेशबाट हो नि त, त्यो त हामी सबैले बुझेका छौँ नि त होइन। भनिसकेपछि यसले हामीले अब परिवर्तन गर्नको लागि के गर्ने त भन्ने कुराहरू परिवर्तन गर्नको लागि मैले यहाँ कतिपय साथी घण्टीमा हुनुहुन्छ होला, कतिपय साथी घण्टीमा हुनुहुन्न होला होइन। म घण्टीमा भएको साथीहरूले त तपाईँले यो यात्रा रोजिसक्नु भएको छ, हामीले त परिवर्तनको यात्रा रोजेर अगाडि बढिसकेका छौँ क्या होइन। हामी त अब यो परिवर्तनको पक्षमा छौँ, किनकि भएन भनेर त हामीले यो यात्रा रोजेका हौँ नि त होइन। भनिसकेपछि जुन जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ नि, अब तपाईँले एउटा काम के गरिदिनु पर्यो, सहयोग के गरिदिनु पर्यो भने नि परिवर्तनको पक्षमा मत होइन, मतबाट त पक्कै पनि परिवर्तन गर्न सकिन्छ, मतबाट तपाईँको नेतृत्व चयनमा तपाईँको राम्रो मान्छेहरू पठाउन सकिन्छ होइन। त्यसपछि कमसेकम एटलिस्ट केही न केही त यो देशले चाहिँ तपाईँको स्वरूप परिवर्तन गर्न सक्छ भन्ने कुरा त भनौँ न राष्ट्रपाकै तपाईँको 20-22 जना सांसदहरूको तपाईँको अहिलेको प्रस्तुति, अहिलेको सबै कुरा देखेर कहीँ न कहीँ त नेपाली जनताले अब विश्वास गर्ने वातावरण त बनेको छ त होइन। भनिसकेपछि म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने नि तपाईँहरू यतिको जिम्मेवार मान्छे भइसकेपछि अब प्रश्न हरेक क्षेत्रमा गर्न पर्यो। हामी पालिकाका कार्यक्रमहरूमा जान्छौँ, हामी वडाका कार्यक्रमहरूमा जान्छौँ, हामी कहीँ न कहीँ जाँदाखेरि तपाईँको प्रश्न उठिसकेपछि उहाँहरूलाई पनि त्यो एन्सर समाधान गर्न चाहिँ तपाईँको कहीँ न कहीँ उहाँहरू पनि जागरुक हुनैपर्छ क्या तपाईँको हुनुहुन्छ, हुनु पनि पर्छ होइन। किन भन्दा प्रश्न उठ्दै गइसकेपछि त्यो समाधानका पाटाहरू पनि उठ्दै जान्छन्।
होइन? र तपाईँहरूले गरिदिनु पर्ने एउटा सहयोग म के भन्न चाहन्छु भने नि, म रास्वपाको आज हुँदै गर्दा रास्वपाको एउटा जिम्मेवार पदमा बस्दै गर्दाखेरि 89सम्म रास्वपाले हामीले काम गर्न सकेनौँ भने नि तपाईँको 89 पछि तपाईँसँग हामी आउँदै आउँदैनौँ क्या तपाईँको, होइन? 84मा तपाईँको जुन म्यान्डेट हामीले प्राप्त गर्छौँ, जुन हामीले त्यो परिकल्पना गरेर हिँडेका छौँ नि तपाईँको, होइन? हामीले त स्वयं रवि दाइले पनि आफै पनि भन्नुभएको छ, हामीले के भनेका छौँ भने नि 84 पछि अब यहाँका वासीहरूलाई एउटा फाइदा के छ भने तपाईँलाई डबल मौका छ, होइन? 84 पछि 89सम्मको हाम्रो कामले गर्दाखेरि चाहिँ हामी जनताको घरमा चाहिँ मत माग्नै आउँदैनौँ भनेका छौँ। त्यही प्रतिबद्धताका साथ ज्ञानु म्याडमहरू, सरहरू, म्याडमहरू चितवनबाट, प्रकाश सरहरू, हामी सबैजना यो यात्रामा लागिसकेका।